नेपालको प्रदेश नम्बर 4 सुलीकोट गाउँपालिका अर्थात् गोर्खा सोरपानी 5 बान्चोक गाउँमा 2041 सालमा जन्मिएका गायक रामकुमार अर्थात् आर के गुरुङ झन्डै 1.5 दशकदेखि कलाकारितामा निरन्तर रूपमा हुनुहुन्छ। पहिलो कोसेली नै नासा मेरो गाउँको साइली रोदी घरमा सँगै नाचौला जुन सर्वाधिक चलेको गीत हो र युकेमा पनि अत्यन्तै मन पराइएको गीत हो। सोही गीतबाट प्रेरित र हौसिएका गुरुङ त्यसपछि नै जिन्दगी, ठुलो मान्छे, तीन हाँगा, आज भोलि, मोलो मोस्यो, सोल्टी सोल्टिना र हालै प्रदर्शनको क्रममा रहेको गोरे बाजे नामक गुरुङ भाषाको चलचित्र, कर्णरेखा नेपाली भाषाको चलचित्रहरूको गीत लेखन, गायन र सङ्गीत बनाउन संलग्न रहँदै आउनु भएको छ। र त्यति नै सङ्ख्यामा नेपाली मौलिक गीतहरू सालेजो, कौडा, झ्याउरेमा स्वर सङ्गीत भर्ने र कतिपय शब्द रचना पनि गर्दै आउनु भएको छ आर के गुरुङ। फुर्तिलो शरीर, हँसिलो र मिजासिलो स्वभावका गायक हुनुहुन्छ है। एकचोटि जोरदार ताली तपाईँहरू सबैको तर्फबाट, यस्तो राम्रो मान्छेलाई पाउनु भएको छ। फुर्तिलो शरीर, हँसिलो र मिजासिलो स्वभावका गायक गुरुङले जोरमादल बोकी देउराली डाँडा, ढोरपाटनको मेलैमा, देउराली भन्ज्याङ, धौलागिरी झलल लगायत थुप्रै सालैजो भाकाहरू गाइसक्नु भएको छ र त्यही जोबानमा अल्झियो यो मन, मरिलानु के छ र रोदी घरको आँगन जस्ता कौडा भाकामा पनि स्वर दिइसक्नु भएको छ। विशुद्ध लोकदोहोरी र मौलिक गायनमा जोड दिने गुरुङ सुगम सङ्गीतमा समेत उत्तिकै पोख्त हुनुहुन्छ। उहाँले यो मौसम, यो हावा, मखमली माया, मुटुभित्र रगतको, सदा झैँ रानी सुन्दर किन देखिन, गोर्खाली छिटो जस्ता लोकपप गीतहरू पनि गाइसक्नु भएको छ। र त्यसै गरेर बच्चैदेखि विद्यालयमा गीत गाउने र त्यस्तै त्यस्तै कार्यक्रमहरूबाट प्रेरित भएर गीत सङ्गीतमा लागेका गुरुङले गन्धर्व सङ्गीत पाठ्यशालामा गुरु चन्दन कुमार श्रेष्ठसँग 4 वर्षको गायन कक्षा लिइसक्नु भएको छ र अहिलेसम्म 100 भन्दा बढी गीत गाइसकेका गुरुङले अधिकांश गुरुङ भाषाका गीतहरूमा स्वर दिइसक्नु भएको छ भने आफ्नो मातृभाषा र आफ्नो क्षेत्रको मात्रै नभई तनहुँको मिलुङकोट, म्याग्दीको काफलडाँडा, खिवाङ गाउँहरूको चिनारी दिने गीतहरू पनि गाइसक्नु भएको छ र श्रोता दर्शकहरूको मन पनि जितिसक्नु भएको छ आर के गुरुङले। र त्यसै गरेर सामान्य किसान परिवारमा जन्मे हुर्केका गायक गुरुङले सङ्गीत सँगसँगै आफ्नो अध्ययनलाई निरन्तरता दिँदै सङ्गीत र राजनीतिक शास्त्र बीए पास गरिसक्नु भएको छ र सङ्गीतलाई व्यवस्थित र मर्यादित पार्न भन्दै पढ्दै गीत गाउँदै गरेर अगाडि बढेका आरकेले नेपालका चर्चित कलाकारहरू अन्जु पन्त, शान्ति गुरुङ, मेलिना राई, अञ्जना गुरुङ, गीता पाइजा पुन, तिर्सना घरती, तारा शिरीष लगायत धेरै कलाकारहरूसँग मिलेर काम पनि गरिसक्नु भएको छ। गाउँले परिवेशमा हुर्केका गुरुङ पहिलो लोकदोहोरी र लोकगीत मात्रै गाउँथे। जब क्याम्पसमा म्युजिक पढे र सङ्गीत विधाका अग्रजहरूसँग भेट्न थाल्नुभयो र त्यसै गरेर सुगम सङ्गीत, गुरुङ भाषाका गीतहरू गाउन, सङ्गीत भर्न र रचना गर्न पनि थाल्नु भएको हो। नारायण रायमाझी, युक्त गुरुङ, खड्ग गर्बुजाका गीतहरूबाट प्रभावित भएर लोक सङ्गीत क्षेत्रमा लागेका गुरुङ लोकदोहोरीमा भिन्दै क्षमताका कलाकारका रूपमा पनि चिन्दै आएका छौँ। सङ्गीत सँगसँगै पर्यटन व्यवसायमा समेत संलग्न रहेका गुरुङले आफ्नो साङ्गीतिक प्रस्तुति दिने क्रममा नेपालका धेरै मेला महोत्सवहरूका स्टेजहरू तताइसक्नु भएको छ भने विदेशमा हङकङ, भारत लगायत धेरै देशहरू र हाल चाहिँ बेलायतका विभिन्न स्थानहरूमा साङ्गीतिक कार्यक्रमहरू पस्किँदै आइरहनु भएको छ र यहाँहरूलाई अत्यन्तै रमाइलो दिँदै आइरहनु भएको छ। एकचोटि जोरदार ताली तपाईँहरू सबैको तर्फबाट। जन्मेदेखि आजसम्म उहाँको बारेमा तपाईँहरूले बुझ्नु भएको थिएन होला कतिले, र कतिले बुझ्नु भएको थियो होला, तर आज प्रश्न बुझ्नुभयो। बुझ्नुभयो कि भएन? बुझ्यो है। सानो हल छ, बिस्तारै बोल्दा पनि तपाईँहरूले सुन्नुहुन्छ, त्यसैले बिस्तारै बोलिरहेकी छु। रामकुमार आर के गुरुङज्यू, यहाँलाई पुनः एकपटक सम्मान व्यक्त गर्न चाहन्छौँ र युकेमा आएर यहाँका धेरै दर्शकहरूको र यहाँका धेरै श्रोताहरूको मन जितेर मन्त्रमुग्ध तरिकाले आफ्ना साङ्गीतिक प्रस्तुतिहरू दिँदै आइरहनु भएको छ। यहाँलाई पुनः एकपटक सम्मान सहित तपाईँहरू सबैको तर्फबाट जोरदार ताली है। फेरि पनि आज ताली चाहिँ एकदमै खाँचो रहनेछ। कोला परिवारलाई फेरि पनि धन्यवाद। आज यसरी यो माहौलमा निर्माया रोदीघरमा एकल साङ्गीतिक कार्यक्रम राखेर तपाईहरुको माझमा आफ्नो प्रस्तुतिहरू दिने अवसर पाइरहनु भएको छ। कमै मात्रामा कलाकारहरूले विदेश जाँदाखेरि यसरी एकल साङ्गीतिक कार्यक्रमहरू पाउने गर्दछन्, जो भाग्यमानी आर के गुरुङ हुनुहुन्छ। फेरि पनि ताली तपाईहरुको तर्फबाट है। अब चाहिँ हामी गीत सङ्गीतको माहौलमा लागौँ। नाच्नुपर्छ, नाच्ने हो कि होइन? एकदमै है, हाम्रो राम्री राम्री दिदीहरू रेडी अवस्थामा हुनुहुन्छ नाच्नको लागि। अब हामी नाच्ने, गाउने, रमाइलो गर्ने उहाँका सुरुवातका गीतदेखि आजसम्मका गीतहरूबाट तपाईहरूले रमाइलो लिन पाउनुहुनेछ। कहीँ सुन्ने खालका गीतहरू, कहीँ नाच्ने खालका गीतहरू, कहीँ तपाईँहरू झुम्ने खालका गीतहरू रहनेछन्। अबको प्रस्तुतिमा उनै लोकप्रिय कलाकार जसले नेपाली गीत सङ्गीतमा 100, 150, 200 ओभर गीतहरू गाइसक्नु भएको छ। नेपाली सुगम सङ्गीत, नेपाली लोक पप गीतहरू, दोहोरी, सालेजो, कौडा, झ्याउरे धेरै गीतहरू गाएर सबैको मनमा बसिसक्नुभएका कलाकार आर के गुरुङज्यूलाई अबको प्रस्तुतिको लागि अनुरोध गर्दछु। Thank you.
नमस्कार उपस्थित सम्पूर्णलाई, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको माननीय व्यक्तित्वहरू र मेरो परिवार, कोला परिवारको सम्पूर्ण मेम्बर लगायत यहाँ आज मैले माननीय व्यक्तित्वहरू मात्र नभइकन साहित्यकार, रचनाकारहरूलाई पनि मैले देखिरहेको छु। फिल्म प्रड्युसरहरू पनि हुनुहुन्छ यहाँ। यसरी बेलायतसम्म आएर यो आफ्नो साङ्गीतिक प्रस्तुति राख्ने अवसर दिनुभएकोमा सबैभन्दा पहिला त म तमु पेलुसन युकेको सम्पूर्ण मेम्बर र अहिले यहाँ आदरणीय दाजु भाउजू खुसीमान दाजु र मन्जु भाउजू हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न दिन चाहन्छु। र जसमा मलाई सपोर्ट गर्नुभयो मेरो परिवार, मेरो फ्यामिली, जस्तै कोला परिवारले मलाई यहाँ ल्याउनसम्म पेलुसङमा आबद्ध रहेर चाहिँ मेरो बारेमा बिन्ती राखिदिनु भयो, जुन उहाँले स्वीकार दिनुभयो, त्यसको लागि मेरो परिवारलाई पनि एकदमै ढोक गर्न चाहेँ। यहाँ सबै लोक गीत सङ्गीत, विभिन्न किसिमको गीत सङ्गीतहरू सुन्ने सुनाउने क्रममा मैले आफ्नो जीवनको बचपनदेखि नै मैले गाउँदै आउँदै गर्थेँ, जुन मेरो बारेमा चाहिँ मेरो प्यारी बहिनी रूपा घरती मगरज्यूले यति धेरै मेरो बारेमा पढेर सुनाइदिनु भयो। यहाँहरूले सायदै यहाँहरूलाई जानकारी भए नै होला। धेरै नबोलिकन अलिकति मनोरञ्जनलाई नै ध्यान दिन चाहन्छु, किनभने यहाँहरूको सम्मान गर्दै यतिखेर म जो जहाँ जसरी रहे पनि एउटा नेपाल नेपाली हुनुमा हामीलाई आफ्नो एउटा आमाको आवाज जसरी हुन्छ त्यसरी नै आफ्नो देशको पनि त्यही किसिमको आवाज हुन्छ। त्यसैले आफ्नो आमा र आफ्नो देशलाई सम्झँदै म यतिखेर यो मेरो देश नेपाल भन्ने चाहिँ एउटा स्वदेश गानबाट चाहिँ मेरो यो आजको एकल साँझको कार्यक्रम सुरु गर्न चाहन्छु। हस् त, thank you, please bye. यहाँहरूले ताली बजाएर साथ दिनुहोला। यो मेरो देश नेपाल, तराई पहाडी हिमाल, स्वर्ग जस्तै सुन्दर नेपाल, ओ सुन्दर जस्तै सुन्दर नेपाल। यो मेरो देश नेपाल। बहुजाति बहुभाषी अनेकतामा एकता, मिलिजुली बसेका छौँ बाँडी माया ममता। मेचीदेखि महाकाली, पहाडदेखि तराई, भाइ बन्धुको सम्बन्धमा छैन कुनै पराई। यो मेरो देश नेपाल, तराई पहाडी हिमाल, स्वर्ग जस्तै सुन्दर नेपाल। ताली चाहिँ बजाउनु पर्यो स्वदेश गानप्रतिको यहाँहरूको। संसारको अग्लो हिमाल सगरमाथा शिखर, आफ्नै पोर आफ्नै गौरव छैन कुनै फिकर। खेतीपाती साथी सङ्गी स्मिता पात्र देउराली, स्वाभिमानी वीर गोर्खाली छैन कोही पराई। यो मेरो देश नेपाल, तराई पहाड हिमाल, स्वर्ग जस्तै सुन्दर नेपाल, हो स्वर्ग जस्तै सुन्दर नेपाल। यो मेरो देश नेपाल। धन्यवाद। यो स्वदेश गान थियो। यो स्वदेश गान यो मेरो आफ्नै शब्द सङ्गीत एभ्रिथिङ ओभरअल मेरै थियो। यो चाहिँ यहाँहरूले स्वीकार दिनुभयो। अब यसपछि म एउटा हाम्रो गुरुङ चलचित्र खयो मिथेवामा रहेको खयो मिथेवा यस्तो फिल्म हो जुन चाहिँ गुरुङ संस्कृतिमा रहेर नेपाली भाषामा बनेको चलचित्र भएको हुनाले उहाँहरूले नेपाली भाषाको गीत चाहिँ समावेश गर्नुभएको छ। जुन फिल्मको निर्देशक र लेखक हुनुहुन्छ सुभाष गुरुङज्यू र यस फिल्मको प्रड्युसरहरू हुनुहुन्छ गोपाल गुरुङ, यहीँ लन्डनमै हुनुहुन्छ। त्यस्तै गरी रोशनी गुरुङ दिदी हङकङको हुनुहुन्छ। यस गीतलाई म अब प्रस्तुत गर्न जाँदैछु। दाइ ट्र्याक नम्बर 101 होला सायद, मखमली माया भन्ने छ, त्यो प्ले गरिदिनु होला। त्यो चाहिँ अलिकति स्लो टाइपको गीत छ सुन्नको लागि चाहिँ। मखमली माया साँचेर तिम्रै लागि मन कामना भाकेर, ओ मखमली माया साँचेर तिम्रै लागि मन कामना भाकेर, राखे माया कलेजीमै, राखे माया कलेजीमै बाँधेर, सुटुक्कै तिमीलाई दिउँ कि भनेर, सुटुक्कै तिमीलाई दिउँ कि भनेर।
साँचिराखेको छु तिमीलाई दिउँ भनेर, हो तिमीलाई दिउँ भनेर, हो तिमीलाई दिउँ भनेर। मखमली माया साँचेर तिम्रै लागि मनकामना ढाकेर राखे माया कलेजीमै, राखे माया कलेजीमै बाँधेर, सुटुकै तिमीलाई दिउँ कि भनेर, सुटुकै तिमीलाई दिउँ कि भनेर। Thank you. अब यसपछि अब कन्टिन्यू गाउने क्रममा